हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। अनि जो जो नयाँ हुनुहुन्छ, it's me Rejina Rai from Taplejung. हाल चाहिँ म ललितपुर चुनी खेल्न बसिरहेको छु सानो सुँगुर फार्म गरेर। म सुरुमा तपाईँहरूलाई भनिरहेको हुन्छु म ललितपुरदेखि हो, ललितपुर चुनी खेलबाट हो भनेर। तर कतिजनाले चाहिँ कमेन्टमा कुन ठाउँ हो बहिनी, कुन ठाउँ हो भनेर सोधिरहनु भएको हुन्छ क्या। त्यो पनि केही छैन, म चाहिँ तपाईँहरूले फुल भिडियो हेर्नुहुन्न होला, मजाले हेर्नुहुन्न होला, एकैटा काटेर हेर्नुहुन्छ, मलाई पक्कै थाहा छ, किनभने सुरुबाट हेरेको भए त थाहा भइहाल्थ्यो होइन र। अब त्यस्तै हो, सबैजनालाई अब भिडियो सुरु सुरुमा कसको चाहिँ मनपर्छ र होइन, जुन क्लिप थम्बनेलमा हालिन्छ त्यो क्लिप चाहिँ हेर्नु खोजिन्छ। म पनि त्यसै हेर्छु अर्काको भिडियोहरू कुनै कुनैको राम्रो आफ्नो आफ्नो फेभरेट हेर्छु, नभए प्रायः म त्यसरी नै गर्छु। म जस्तै हुनुहुँदो रहेछ सबैजना होइन। अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो स्टार्ट गरेँ। मलाई चाहिँ एउटा दाइले, तपाईँ दाइले सोध्नु भएको थियो, तिम्रो राँगा कत्रो भयो भनेर। मेरो राँगा पछि देखिए इतना बडा हो गया है, इतना बडा हो गया है। हेर्नुहोस् यस्तो मोटो छ है। अहिले भर्खर मैले पारी बान्नु लगेको थिएँ दिउँसोभरि, अहिले ठ्याक्कै 4, 4:30 भयो। पर पारी खोला पारी बाँध्न लगेको थिएँ, अनि अब ल्याउने बेला भयो नि त, अनि त्यही भएर ल्याएको। अनि यसो सम्झेको साँच्ची कमेन्टमा त्यो भिडियो बनाइदिनु पर्ला भनेर भिडियो बनाएको। यति ठुलो अनि यति मोटो भयो क्या। पहिला कस्तो थियो मेरो पुरानो भिडियो हेर्नेहरूलाई थाहा होला कस्तो थियो यो राँगा, मै छक्क पर्थेँ यस्तो छिटो बढ्छ जस्तो लागेको थिएन मलाई चाहिँ। अनि है राँगाले फाप्दो रहेछ जस्तो लाग्यो। पहिलाको राँगा पनि मेरो त्यस्तै थियो क्या, किचिक्क परेको, यो त मर्ला जस्तो यस्तो लात्तालिदियो भने त तल्लो डिल उछिजाने खालको थियो कि। अनि त्यो पनि कस्तो मोटो भएर त्यसले त ड्याम्मै एक वर्षमा 50,000 साट्यो कि साथीहरू। अनि यसलाई पनि यसपालि चाहिँ टक्क लगाएर 50,000 साट्ने बनाउनु पर्ला टक्क लगाएर भनेको त नहुने भयो। यसलाई चाहिँ दसैँमा काट्छु जस्तो लागिरहेछ, किनभने तिहारमा चाहिँ साथीहरू मेरो चाहिँ बल्ल बल्ल आन्टी अङ्कलसँग होइन, निनीहरू फुपूहरूसँग हाम्रो चाहिँ सबैजना भेला हुने सल्लाह भयो होइन। अनि कति भयो नि त, कति भयो भन्दा मलाई थाहा नै छैन कि अहिलेसम्म हामीले आन्टी अङ्कलसँग निनीहरूसँग दसैँ तिहार मनाएको कि मैले त मनाएको छैन, बाबा मम्मीसँग मात्रै मनाएको छ, त्यो पुरा परिवारै मनाइएको छैन क्या। अनि मेरो चाहिँ बाबा मम्मी पनि, बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, मेरो एउटा भाइ छ अनि दुईजना दिदी हुनुहुन्छ, अनि म जम्मा जम्मी हामी चारजना दिदीभाइ मात्रै छौँ हाम्रो चाहिँ फ्यामिलीमा। मेरो बाबा मम्मी चाहिँ हुनुहुन्न है, छिट्टै हामीलाई छोडेर जानु भइसक्यो होइन। अनि अङ्कल आन्टी हुनुहुन्छ, अनि फुपूहरू दुईजना हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ हाम्रो अङ्कल आन्टीको घर चाहिँ झापामा हुनुहुन्छ, अनि झापामा हुनुहुन्छ अरे, झापामा छ घर चाहिँ। अनि यसपालि चाहिँ हामी तिहारमा चाहिँ सबैजना भेला भएर तिहार मनाउने योजना सोचेका छौँ। के हुन्छ थाहा छैन, के हुन्छ होइन, जानै पर्यो। र राँगा चाहिँ मैले मेरो यति प्यारो राँगा यस्तो मजाले पालेको, घाँस चाहिँ काट्दिनँ है साथीहरू, म अल्छिने छु, जहिले पारी लग्यो छोडिराखेँ होइन। अनि त्यही घाँस चरेर हेर्नु मेरो आज राँगा यस्तो मोटाएको छ होइन। अनि यसलाई चाहिँ टक्क लगाएर 50,000 बनाएर बेच्नु पर्ला, चैतमा मात्रै भनेको त त्यस्तो नहोला जस्तो छ। अनि मेरो बुढालाई कति आउँछ होला बुढा यस्तो भनेर सोधेको, त्यही 30-35 हजार आउँछ होला भन्नुभयो कि। अब त्यति भए पनि हुन्छ अब होइन। तिहारमा चाहिँ अब छोडिराखौँ भन्दाखेरि घरमा एउटा लोग्ने मान्छे मात्रै छ, मेरो बुढा मात्रै हुनुहुन्छ। अनि उहाँले सुँगुर हेरोस् कि मेरो राँगा हेरिदियोस् कि मेरो कुखुरा हेरिदियोस् कि ऊ आफै हेरोस् क्या होइन। अनि फेरि छोरा मान्छेहरू सबै घरको काम हामी छोरी मान्छे जस्तो कहाँ गर्नु सक्छ त होइन। हामी छोरी मान्छे पो सबै गरिदिन्छ क्या, तर छोरा मान्छे चाहिँ सक्दैन। त्यही भएर चाहिँ मैले चाहिँ राँगा बेच्ने विचार गरेको छु साथीहरू। बेच्ने भन्दा पनि मैले चाहिँ डल्लै बेचौँ भनेको बुढाले चाहिँ होइन काट्नुपर्छ, काट्यो भने जस्तो नाफा भए पनि आउँछ भन्नुभएको छ। हेरौँ के हुन्छ होइन। होइन अनि त्यही छ। अनि दसैँको लागि चाहिँ राँगा पनि तयार भयो मेरो लागि। मेरो यसपालि दसैँमा कुखुरा पनि छ, राँगा पनि तयार छ, सुँगुर पनि तयार छ। के के को मासु खाने साथीहरू, म त अहिले नै छक्क परिरहेको छु भन्न नभएको। दसैँमा चाहिँ यो अलिक दसैँभन्दा अलिक पछि हुन्छ अरे, किनभने मेरो दिदी दसैँको टिकाको भोलिपल्ट मात्रै आइपुग्ने भयो नि त, त्यही भएर म दसैँ अलिक पछि काट्छु होला, दसैँ र तिहारको बिचमा मात्रै। जे होस् अब दसैँकै लागि भनौँ न होइन र। अनि त्यही हो, अब पानी पर्न आँट्यो साथीहरू। अहिले चाहिँ मैले बाँधिराखेको छु, बाँधिसकेँ होइन। अनि यहाँ अघि घाँस पनि अलिअलि, घाँस भन्दा पनि यो बारीतिर फाँडेको के साग।
सार्ने बेला भयो अनि बारी फारेर यसलाई सोत्तर पनि हुन्छ अनि अलिअलि यस्तो राम्रो घाँस पनि थियो अनि ल्याइदिएको क्या। जति तर राँगा चाहिँ साथीहरू जति खाए पनि नअगाउने, म छक्क पर्छु। यसको पेट यति ठुलो भएर आएको छ है। बाटोमा तान्दै ल्याउँदाखेरि यस्तो तान्दै ल्याउने होइन, जता घाँस देख्यो त्यतै खाने के। पेट यति ठुलो भएको छ हेर्नुहोस्, यत्रो यही पुरेको छ। यहाँ अलिकति खोप्चो छ, यतापट्टि त पुरेको होला। इस यहाँ त पुरेको छ हेर्नुहोस्, यतापट्टि कत्रो ठुलो छ। यस्तो खोप्चो भयो भने चाहिँ अगाएको छैन भनेर मानिन्छ भने के भन्छ, यो चाहिँ खोप्चो छैन नि त, अनि यो पुरा अगाएको छ क्या। तैपनि यसलाई घाँस जति दिए पनि खाने क्या है। अनि धेरै खाने रहेछ क्या राँगाहरूले चाहिँ। बाट चाहिँ यसरी देखिरहेको छ मेरो राँगा, टन्न अगाडि घाँस छ अनि गम गम खाइरहेको छ अनि यति ठुलो भएको छ है। एक वर्ष ठ्याक्कै अब असोजमा साथीहरू मैले यसलाई किनेको एक वर्ष हुन्छ है। मैले अनि यो 18,000मा किनेको हो। महँगो पऱ्यो नि साथीहरू यसपालि। पहिलाको त मैले सस्तोमा पाएको थिएँ, ठुलो पनि थियो 13,000मा, योपालि चाहिँ सानो पनि अनि महँगो पनि भयो कि, किनभने उहाँले नै छिमेकी दिदीले नै महँगोमा ल्याउनु भएको थियो, त्यही भएर मलाई पनि महँगै लाग्यो। किनभने उहाँले पनि ठ्याक्कै 8-9 महिना पालेको यो राँगालाई, राँगा चाहिँ फेरि उसको बढ्ने बेला मात्रै धेरै बढ्ने के होइन। अनि तर यसको रोगसोग कटेपछि चाहिँ लगातार बढ्ने के घाँस खानु पायो भने चाहिँ साथीहरू। यसलाई मैले कुरो त धेरै त दिँदै दिइनँ क्या, यो चरेरै यत्रो ठुलो भएको क्या, म छक्क पर्छु क्या। अनि यसो सम्झेको फाप्दो रहेछन्। अनि गफ गफमा पानी पनि ठुलो पर्नु आँट्यो साथीहरू। अनि म चाहिँ अब फर्ममा जानुपर्ने हुन्छ है। म चाहिँ फर्ममा आइसकेँ साथीहरू है। अनि सुँगुरहरू चाहिँ सबै पुरा अब दाना दिने बेला भयो नि त, दाना खाने बेला भयो नि त यिनीहरूको। अनि पुरा रेडीमा छ। ला मैले खोर्सानी यहाँ यसरी तन्काइदिएको थिएँ, अब भित्र राख्ने बेला भयो। यो त आगोले त सुक्छ होला भनेको त आगोले त के सुक्नु रहेछ साथीहरू, खोर्सानी त आगोले नसुक्ने रहेछ नि। मारी यहाँ आगोले सुक्छ भनेर यहाँ सिलाइवरी यत्रो मिहिनेत गरेर सुकाएँ, कालो मात्रै भएको छ, सुकेकै छैन, अझ पनि गिल्लो गिल्लो भइरहेछ कि। अनि दाना चाहिँ रेडी छ, मेरो दाना चाहिँ अलरेडी रेडी छ। मेरो बुढा चाहिँ दानामा जानुभएको छ, अब आएर दिनुहुन्छ। म चाहिँ अब नान ल्याउने बेला भयो, नान लिन जान्छु है। अनि यता पनि छ, दानै दाना छ कि। यो चाहिँ बेलुकाको दाना, यो सबै हाल्नुपर्ने अहिले। यो यति भोरी अनि यति दाना, अनि यहाँ पनि छ अलिकति, यो पनि हाल्नुपर्ने साथीहरू। यो चाहिँ अब खनाउँछु म, किनभने यो बोरा धुनुपर्ने बेला भयो क्या। यो बोरा धुनुपर्छ। ड्रम चाहिँ मैले अघि धोइसकेँ साथीहरू होइन। अब यो बोरा र प्लास्टिक पनि धुनुपर्छ। पहिला ड्रम मात्र धुन्थेँ, अहिले चाहिँ यो बोरा र प्लास्टिक पनि धुनु लाउनुहुन्छ क्या बुढो हस्बेन्डले। अब धुनु त पर्यो। बोरा चाहिँ यहाँ राखिदिएँ, अहिले म धुनु लान्छु, किनभने पानी चाहिँ ठुलो बर्सात परिसकेको छ है। अनि सुँगुरहरू तमास गरिरहेको छ, यत्रो यत्रो सुँगुरहरू तमास गर्छ। अनि पाठा माउ मजाले खेलिरहेछ। दाना यति धेरै उबार्छ हेर्नुहोस् न, मेरो बुढाले चाहिँ साह्रै धेरै दाना हालिदिन्छ कि दानाको माया नलाग्ने। मलाई चाहिँ दानाको यति धेरै माया लाग्दैन, उहाँले चाहिँ अलिक धेरै हालेर खेल्दै खाओस् न भन्नुहुन्छ क्या। अनि मजाले पाठाहरू चाहिँ माउसँग खेल्दै उ गरेछ। हेर्नुहोस् यो पाठाहरू कस्तो हेल्दी छ, कति ठुल्ठुलो छ है। अनि अब चाहिँ म तल गएर हेर्नुपर्ने हुन्छ सबै डुरहरू, किनभने अब दाना हाल्ने बेला भयो। यहाँको डुर पनि फाइनली सुक्यो, अब यहाँ पनि माउ सार्ने बेला हुन आँट्यो, भोलितिर सार्छौँ होला हामी है। सुँगुरहरू मस्त सुतिरहेछ है। तपाईँहरूलाई दसैँमा सुँगुर चाहियो भने चाहिँ, डल्लै चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नुहोस् है साथीहरू, किनभने म यो सुँगुरमा एउटा दुईवटा चाहिँ बेच्न चाहन्छु दसैँ तिहार खर्चको लागि, किनभने कटिङको काट्नु भनेको पालो नआउला जस्तो छ साथीहरू। त्यसैले म डल्लै बेच्न आँटेको छु। तपाईँहरूलाई चाहियो भने ललितपुर चुनिखेलमा मलाई सम्पर्क गर्नुहोस् है त। गफ हालिदिएको भन्नु नभएको। यो सुँगुर चाहिँ यो सबभन्दा ठुलो यो 50,000 हो। तपाईँहरूले किन्नु चाहनुहुन्छ भने डिस्काउन्ट गरेर 45,000मा दिन्छु, 45,000मा तपाईँहरूको लागि होइन। अनि त्यो दुइटा चाहिँ नबेच्ने, त्यो अलिक सासानो छ, यो ठुलो छ, यो चाहिँ बेच्ने। तपाईँहरूलाई चाहियो भने एकदम प्योर मिठो मासु छ है। अनि अरू चाहिँ फेरि बेच्ने होइन, यो चाहिँ बेच्ने खालको होइन। यस्तो दामी दामी सुँगुर छ हेर्नुहोस् न हौ। यो सुँगुरहरू त म त आफै हेर्छु, आफै लोभ लाग्छ, किनभने माथि र यहाँ ल्याएपछि कस्तो चिल्लो र कति राम्रो भएको क्या मेरो सुँगुर, मेरो सुँगुर होइन, मेरो भाइको सुँगुर, मेरो भाइको सुँगुरहरू। अनि टक्क लगाएर दुईवटा मात्रै मेरो, अरू सबै मेरो भाइको सुँगुरहरू। हेर्नुहोस् न कस्तो राम्रो छ। माउको हालत, माउको मुखभरि कानभरि घाउ आएको छ साथीहरू है, टिक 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 आएको छ है। अनि यहाँको पाठाहरू हेर्नुहोस्, माथिको पाठा अघि हेर्नुभयो, र यहाँको पाठा हेर्नुहोस् कतिको फरक छ, यहाँको पाठा सानो छ माथिको भन्दा पनि। जे होस् तर अहिलेसम्म राम्रै छ, दाना खानु थालेको छ होइन, बाँचेको छ होइन, त्यतिमै ठिक्क। अनि अलिक सानो चाहियो भने यहाँ पनि छ तपाईँहरूको लागि सुँगुर, तर योभन्दा पनि त्यो माथिको एउटा किन्यो भने तपाईँलाई फाइदा हुनेछ, किनभने यिनीहरू बेला भएको छैन। तर अब घरमै काटी खाने हो होइन, छिमेकी अलिकति भन्छ। यहाँ पनि छ, यहाँ पनि एउटा दिन चाहन्छु म, सबभन्दा ठुलो छानेर। यहाँको चाहिँ जम्मा 40,000 तपाईँहरूलाई, जम्मा 40,000 है साथीहरू। यत्रो यत्रो सुँगुरहरू 40,000 भनेर छक्क नपर्नुहोस्, किनभने डल्लै किन्दा र डल्लै बेच्दा चाहिँ महँगो पर्छ होइन। तपाईँहरूले किनेर काट्यो भने चाहिँ अलिक सस्तो पर्छ है, हामीलाई पनि अलिक घाटा हुँदैन। त्यसैले है साथीहरू, चाहिएमा मलाई सम्पर्क गर्नुहोस् है भन्दै आजको है पाठाहरू मस्त खेलिरहेछ। यिनीहरू चाहिँ अब एक महिना पुग्यो होला साथीहरू, मैले गनेको छुइनँ 6 कि 10मा। यिनीहरू एक महिना पुग्नु अब 2 दिन कि 3 दिन बाँकी छ साथीहरू। एक महिनाको पाठा हुन आँटिसक्यो के यिनीहरू। ख्याल ख्यालमा है अस्ति बिहाको एक महिना पुग्न पुग्यो पनि भन्दा हुन्छ, भोलि या कि पर्सि पुग्छ थाहा छैन साथीहरू। पुगी पनि सक्यो, हेर्नुहोस् न कति छिटो दिन जान्छ है। म त छक्क पर्छु क्या दिनहरू यति चाँडो गएको देख्दा चाहिँ के होइन। अनि यो अब 2 महिना पुगेर एक हप्ता राखेर छुट्याएर चाहिँ यो माउलाई चाहिँ मजाले पोस्याएर ठुलो बनाएर बेचिदिनु पर्ला जस्तो लागिरहेछ, किनभने साह्रै सानो भयो माउ। यसको पाठाले राम्रो हुर्काउनु त अब हुर्काएको छ, किनभने फर्स्ट बेत हो होइन, बचाउनु त सबै बचाएको छ, तर यसको दुध नपुग्ने भयो क्या, दुध पनि थोरै रहेछ है। अनि पाठाहरू पनि हेर्नु यस्तो सानो छ क्या, पानी ठुलो परिरहेको छ यतापट्टि। म यता भिज्दै भिडियो बनाइरहेको छु, अब भिडियो त बनाउनु पऱ्यो भोलिको लागि। बदमासहरू चाहिँ यिनीहरू छ क्या, यिनीहरू चाहिँ साह्रै बदमास छ, यिनीहरूको डुर सफा गरिदिउँ। यिनीहरू सबभन्दा धेरै बदमासहरू सुँगुरहरू के साथीहरू। माउपट्टि जान्छ भन्थ्यो, डुरमै हग्नु थालेको छ र मलाई रिस उठ्छ क्या। कस्तो खालको सुँगुरहरू चाहिँ छ, डुरमै हग्छ क्या। माथि त तिनीहरूले माथि राख्दा त डुरमा हग्थेन कहिले पनि, यहाँ आएपछि चाहिँ डुरमै हग्छ क्या। तर माथि अलिक अग्लो थियो डुर होइन, यहाँ चाहिँ होचो छ क्या, उनीहरूको लेभलमै छ, त्यही भएर पनि होला है। यस्तो तन्का तन्का छ मेरो भाइको सुँगुरहरू मेरो होइन। अनि त्यही हो, यिनीहरूले पनि मजाले खान्छ, यिनीहरूले पनि डुरमै हग्छ क्या यतापट्टि छेउमा। साह्रै ब्याट सुँगुरहरू छ यिनीहरू पनि होइन। अनि सबै बाँसहरू भिजिरहेको छ, दाउरा पनि आधी भइसक्यो, अब सिद्धिनु आँटिसक्यो, फेरि पैसा खोज्नु पर्ने भयो। सबभन्दा सुँगुरको पाठाहरू सानो पाठाहरू चाहिँ यहाँ छ, कहिले बढ्छ, बढेको जस्तो पनि लाग्दैन मलाई चाहिँ, हेरिबसेर पनि होला साथीहरू। एउटै फर्मको सुँगुर हेरिबस्यो भने बढेको जस्तो लाग्दैन नि त। अनि अरू अरू कुनै बेला झट्ट फर्ममा छिर्यो भने चाहिँ ओहो कत्रो कत्रो भएछ भन्छन् क्या। अनि त्यसो लाग्दा लाग्दा ओहो बढेछ जस्तो लाग्छ, नभए चाहिँ आफैले चाहिँ हेरिबस्यो भने चाहिँ इस बढेको न नबढेको उस्तै देख्छु क्या म चाहिँ। तर बढेको होला, यो सबभन्दा ठुलो यो पाङ्ग्रे थियो, तर तिनीहरूले कोही लेभल भइसक्यो नि त, त्यही भएर बढेको होला जस्तो लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ। के हो के हो साथीहरू थाहा छैन मलाई है। अनि सबभन्दा सुँगुर राम्रो चाहिँ यो लाग्छ क्या मलाई, हग्छ कुनामा हग्छ साथीहरू है। कस्तो कालो देखेको क्या, रात पनि पऱ्यो। अनि फेरि यो सुँगुरहरू पहिला रातो थियो, अहिले त कालो भएर हाँसै उठ्दो। कुनामा हग्छ होइन। अनि यहाँ दाना पनि मजाले खान्छ, नपोखाइ खान्छ है। खानु चाहिँ यिनीहरूले पनि धेरै सबै चाहिँ खाँदैन चिल्ले, तर नपोखाइ खान्छ। अनि आफ्नो ठाउँमा टक्क सुत्छ क्या, हिलो पनि पार्दैन, उनीहरूको सुत्ने ठाउँ हिलो पनि हुँदैन। यो चाहिँ लक्षण सुँगुरहरू छ क्या, यिनी माउ जस्तो हुन्छ त्यस्तै हुन्छ भन्थ्यो। यिनीहरूको माउ पाल्ने साउनीले चाहिँ 2-3 वटा माउ मात्रै पाल्छ नि त। अनि माउले चाहिँ अब त्यति साह्रो फोहोर पनि पार्दैन, कुनै माउले त राम्रो, यिनीहरूको माउ त्यस्तै राम्रो छ क्या, फोहोर नपार्ने, एक ठाउँ हग्ने, एक ठाउँ सुत्ने, एक ठाउँ खाने के। यिनीहरू पनि त्यस्तै छन्। अब यत्रो सानो खोरमा, यो खोरमा यिनीहरू अब नअट्नु पर्ने हो क्या, मतलब सब अस्तिको ऊ यहाँ पर मेरो पाठाहरू थियो नि, अर्को भाइको पाठाहरू ठुल्ठुलो, हो त्यस्तै हुनुपर्ने हो क्या, ल्यात्याप्यात्याइ ल्यात्याप्यात्याइ गुहुहरू बनाएर सुत्ने ठाउँ त्यस्तो हुनु पऱ्यो। तर यिनीहरू ज्ञानी छ, हेर्नुहोस् है, टक्क त्यहाँ हग्छ, टक्क यतापट्टि सुत्छ, टक्क खान्छ, यति त चिल्लो हुन्छ उनीहरूलाई सुत्नुलाई के है साथीहरू। अनि अब चाहिँ पानी पऱ्यो, अब चाहिँ म नानी लिनु जाने बेला हुन्छ। अनि भिडियोलाई चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ मैले चाहिँ है साथीहरू। अनि के गर्नु त, यस्तै छ, बर्खामा पानी पऱ्यो, पानी पर्छ घरि उतिन्छ, घरि पानी पर्छ घरि उतिन्छ, त्यस्तै छ। अनि आजलाई चाहिँ यति नै साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद छ है। अर्को भिडियोमा फेरि पनि भेटौँला। Bye bye.